लामो समयदेखि प्रतीक्षित र पटक पटकको छलफलपछि पनि टुङ्गोमा पुग्न नसकेको विद्यालय शिक्षा विधेयक पारितको प्रक्रियामा नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरे मुख्य बाधक बनेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गत जेठ 4 गतेदेखि नै विधेयकमाथिको दफावार छलफल टुङ्ग्याएर पारित गर्न समितिको समय मागिरहेको भए पनि हरेक पटक नयाँ अडचन तेर्सिँदै आएको छ। पछिल्लो समय शिक्षक महासंघको असहमति र उपसमितिको र समितिको उपसमितिले टुङ्ग्याएको विषयलाई समेत पन्छ्याउँदै प्रमुख सचेतक घिमिरेले थप छलफलको माग राखेपछि विधेयक अनिश्चिततातर्फ धकेलिएको हो। लामो समयदेखि शिक्षा क्षेत्रका सरोकारवाला विशेष गरी नेपाल शिक्षक महासंघले उठाएका मागका कारण विधेयक अघि बढ्न सकेको थिएन। राहत करार र अस्थायी शिक्षकलाई स्थायी गर्ने प्रक्रियामा देखिएको विवाद सबैभन्दा ठूलो गाँठो बनेको थियो। शिक्षा समिति अन्तर्गत गठित उपसमितिले 60% आन्तरिक प्रतिस्पर्धा र 40% खुला प्रतिस्पर्धाबाट स्थायी शिक्षक गर्ने सहमति जुटाएको थियो। सुरुमा यसमा असहमति जनाएको शिक्षक महासंघ पछिल्लो समय सो प्रस्तावमा सहमत भइसकेको छ। तर एउटा विवाद मिल्दा अर्को विवाद सिर्जना गर्ने श्रृङ्खला भने अझै रोकिएको छैन। शिक्षक महासंघको आन्तरिक मूल्याङ्कन मार्फत हुने बढुवा प्रक्रियामा आपत्ति जनाएपछि विधेयक पुनः अड्किएको हो। यही विषयलाई लिएर कांग्रेस सांसद तथा समितिका सदस्य घिमिरेले हतारमा विधेयक पारित गर्न नहुने अडान लिएपछि आइतबारको बैठक तनावपूर्ण बन्यो। समितिमा बहुमत सांसदहरूले आजै प्रतिवेदन पारित गर्नुपर्ने जोरदार माग राखे, तर शिक्षा मन्त्री रघुजी पन्त र प्रमुख सचेतक घिमिरेले थप समय मागेपछि बैठक निष्कर्षविहीन भएको हो। समिति सभापति अम्बर बहादुर थापाले 5 दिनभित्र जसरी पनि विवादित विषय टुङ्गो लगाएर आउन भनेका छन्। हालै मात्र शिक्षा समिति सदस्य बनेका घिमिरे पछिल्ला 4 बैठकमध्ये 2वटामा मात्रै सहभागी भए, तर सहभागी भएका दुवै बैठकमा उनले विधेयकमा थप छलफल आवश्यक रहेको भन्दै प्रक्रिया रोक्न भूमिका खेले। मंगलबारको बैठकमा उनले शिक्षक महासंघलाई मेजर स्टेक होल्डरको रूपमा व्याख्या गर्दै उनीहरूको चित्त दुखाएर विधेयक ल्याउन नहुने तर्क गरेका थिए। उनको यो भनाइले सत्तारूढ दलकै अन्य सांसदलाई पनि आक्रोशित बनायो। सांसदहरूले शिक्षक महासंघको नाममा निश्चित समूहको स्वार्थपूर्तिका लागि सिंगो शिक्षा प्रणालीलाई बन्धक बनाउन खोजिएको आरोप लगाएका थिए। मंगलबारको बैठकमा कार्यसूची नै विधेयकको प्रतिवेदन पारित गर्ने थियो, तर बैठक सुरु हुनासाथ शिक्षा मन्त्री पन्त र प्रमुख सचेतक घिमिरेले थप समय मागेपछि सांसदहरूले चर्को असन्तुष्टि व्यक्त गरेका हुन्। माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले सरकार र सत्तारूढ दलकै सचेतकको नियतमाथि प्रश्न उठाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले शिक्षकलाई मात्रै सरोकारवाला मान्ने प्रवृत्तिको आलोचना गरेकी छिन्। उनले शिक्षकको बढुवा कार्य सम्पादन, कक्षामा उपस्थिति र विद्यार्थीको सिकाइ उपलब्धिका आधारमा हुनुपर्नेमा जोड दिइन्। माओवादी केन्द्रकी सांसद रेखा शर्माले प्रमुख सचेतक घिमिरेले व्हिप लगाउन खोजेको भन्दै आपत्ति जनाएकी छन्। एमाले सांसदहरूले पनि विधेयक आजै टुङ्ग्याउन माग गरेका थिए। पूर्व शिक्षा मन्त्री समेत रहेकी सांसद विद्या भट्टराईले भनिन्, बढुवामा हुने अपारदर्शितालाई ऐनबाट अन्त्य गर्नुपर्छ। जसको शक्तिशालीसँग पहुँच छ उसले मात्रै सुविधा पाउने प्रणालीको अन्त्य गर्नुपर्छ। प्रभाव र दबावको नाममा प्रणाली विकासमा बाधा पुर्याउनु हुँदैन। एमालेकी अर्की सांसद दिपा शर्माले शिक्षक महासंघले आफ्नो स्वार्थ मात्रै हेरेको आरोप लगाएकी छन्। बैठकमा शिक्षा मन्त्री पन्तले पनि प्रमुख सचेतक घिमिरेकै लयमा समय मागे। उनले 60-40मा सहमति जुटे पनि बढुवा लगायतका विषयमा सत्ता गठबन्धनमा छलफल गर्नुपर्ने भन्दै समय मागेका थिए।
लगाएको छु, मैले व्हिप लगाएको हो, मैले आफ्नो कुरा राख्न नपाउने?
हामी मैले मेरा कुरा पुरा गर्न दिनुस् मान्यज्यू, त्यसपछि अब व्हिप लगाएको हो कि होइन
एकछिन
मेरो असहमति छ,
त्यो थाहा होला।
मान्यज्यू,
मेरो असहमति छ, मैले आफ्नो स्पष्ट असहमति जाहेर गरेँ, म
एकछिन
तपाईँको कुरा हामी सुन्यौँ त, हाम्रो कुरा सुन्नु पर्दैन कसैले?
मान्यज्यू, एकछिन बस्नुहोस्। कुरा के हो भने यो कुरा पनि नबोलौँ है। मान्यज्यूहरूलाई मैले आग्रह गरेँ, व्हिपको कुरा नगरौँ।
मैले व्हिप लगाएको छु।
उहाँको असहमति हुने कुरा स्वाभाविक कुरा हो र उहाँले गर्न पाउने अधिकार पनि राख्नुहुन्छ। उहाँलाई असहमति राख्ने हो। एकछिन सुन्नु न मान्यज्यू, लेख्न पाउनुहुन्छ, तपाईँलाई त्यो स्वतन्त्रता छ, फरक मत राख्न पाउनुहुन्छ, त्यसमा कुनै विवाद छैन। तर मैले यस विषयमा केही कुरा भए पनि एक्सक्युज गर्दै हजुरलाई चाहिँ बस्न मैले।
भयो। माननीय मन्त्रीज्यूको आग्रहमा मेरो पनि आग्रह थियो र त्यो विषयमा मैले अलिकता भन्नै पर्ने भएको छ। हामीले मूलभूत रूपमा यो विधेयक बनाउँदै गर्दा एउटा मेजर स्टेक होल्डरको रूपमा शिक्षक महासङ्घलाई स्वीकार गरेकै अवस्था हो। शिक्षक आन्दोलनको प्रभाव हाम्रो विधेयकमा नपरेको अवस्था होइन, पर्याप्त मात्रामा परेको छ। सरकारले 9 बुँदे सहमति गरेर शिक्षक आन्दोलनलाई स्थगन गरेको अवस्था र विधेयक 15 गतेभित्रमा ल्याउँछौँ भनेर कागज गरेको अवस्था हो। अब शिक्षक महासङ्घको यसमा कुनै प्रभावै पर्नु हुँदैन। यो विधेयकमा शिक्षक महासङ्घको कुनै अर्थ नै छैन।
भन्ने हिसाबले जुन ढङ्गले यहाँ व्याख्या गर्न म तयार छैन। शिक्षक महासङ्घको पर्याप्त प्रभाव परेको छ र कतिपय विषयहरू हामीले शिक्षक महासङ्घका कुराहरूलाई स्वीकार गरेको अवस्था हो यो विधेयकमा। र योभन्दा अगाडि 9 बुँदे सहमति गरेर सरकारले त्यो लागू पनि गरेको अवस्था हो। यो यथार्थलाई पहिला मान्य सदस्यहरूलाई म स्वीकार्न यसलाई म निवेदन गर्छु। दोस्रो कुरा भनेको के हो भने विधेयक निर्माण गर्नु भनेको राजनीतिक विषय पनि हो, विशुद्ध प्राविधिक र कानुनी विषय मात्रै होइन। यो केही राजनीतिक पनि हो, केही कानुनी विषय पनि हो र केही प्राविधिक विषय हो। यो यथार्थलाई पनि हामीले स्वीकार्नुपर्छ भन्ने मलाई लाग्छ। अब तपाईँलाई चाहिँ अस्ति हामीले मूलभूत रूपमा 60-40 आन्तरिक र खुल्लाको विषयलाई लिएर त्यहाँ बहस अड्किँदै गर्दा त्यसलाई माननीय सभापतिज्यूले यसलाई यो विषयलाई लक गर्ने गरी, यो विषयलाई लक गर्ने गरी कुनलाई 60-40 को खुल्ला र आन्तरिकको विषयलाई लक गर्ने, मैले बुझेको है, मैले बुझ्न गल्ती गरेको भएदेखि त्यो म क्षमा याचना गर्छु। मैले बुझेको चाहिँ कुरा त्यो थियो, त्यो विषयलाई लक गर्ने गरी भनेर उहाँले प्रस्ताव गर्नुभयो। हामी सबैले टेबल ठोकेर त्यसलाई समर्थन गऱ्यौँ। ठिक छ, त्यो विषयमा यो 2-4 दिनदेखि हामी सहमतिको प्रयत्नमा रहँदै आयौँ। मेजर स्टेक होल्डरलाई चिडाएर विधेयक ल्याएर मात्रै अर्थ हुन्न भन्ने हिसाबले मेजर स्टेक होल्डरसँग पटक पटकका वार्ता मन्त्रीजीले पनि गर्नुभयो, सभापतिजीले पनि गर्नुभयो, हामीले पनि गऱ्यौँ। पटक पटकका बसेर छलफल गऱ्यौँ र उहाँहरूलाई 60-40मा सहमति गरायौँ, योभन्दा परतर्फपट्टि जान सकिने अवस्था छैन भनेर। अब अर्को कन्सर्नको विषय, धेरै कन्सर्नका विषयहरू छन् उहाँहरूका, लगभग मलाई लाग्छ 15-16वटा बुँदामा उहाँहरूको कन्सर्नको विषयहरू छन्। अब तर मेजर विषय भनेको दुईटा थिए, एउटा यो विषय र अर्को बढुवाको विषय। अब उहाँहरूले यो दुइटै विषयलाई तोकिए बमोजिम भनेर राखिदिनुहोस् भन्नुभएको थियो। तर एउटा विषय हामीले 60-40मा चाहिँ यो प्रवेश के अरे 60-40मा टुङ्ग्याउँदै गर्दा, उहाँहरूकै सहमतिले नै टुङ्ग्याउँदै गर्दा त्यसपछि मन्त्रीजीसँग म मन्त्रीजीसँग नै बारम्बार कन्ट्याक्टमै थिएँ, कहिलेकाहीँ सभापतिजीसँग पनि कन्ट्याक्ट हुन्थ्यो। कन्ट्याक्टमा चाहिँ हुँदाखेरि कम्तीमा एउटा विषय उनीहरूको पनि मानिदिने, एउटा विषय हाम्रो कुरा पनि समितिको कुरा पनि मान्ने भन्दाखेरि 60-40 उनीहरूले यो विषय मान्ने, बढुवाको विषयमा उनीहरूको कुरा पनि राखिदिने भन्ने विषयमा एक प्रकारको सहमति भएर मैले सभापतिज्यूलाई आग्रह गरेँ, मैले नै आग्रह गरेँ हो अब बैठक राखौँ तर नलम्ब्याउँ पनि भन्ने हिसाबले हो। अब यहाँ कुरा के भयो भने हाम्रो परामर्श समितिको बैठकमा अलिकति कुरा अझै पनि परामर्श मलाई जहाँसम्म लाग्छ बाँकी छ, परामर्श टुङ्गिएको अवस्था छैन र राजनीतिक विषय पनि हो यो। हामी सबै आफ्ना दलबाट प्रतिनिधित्व गर्छौँ, कसैलाई आफ्नो दलीय स्वतन्त्रता होला, जे निर्णय गर्दै पनि हुने स्वतन्त्रता पनि होला, तर सबै पार्टीमा त्यो अवस्था हुँदैन, दलको नियन्त्रण हुन्छ दलीय व्यवस्थामा। त्यसले गर्दाखेरि हामीले स्टेक होल्डरसँग पनि थप परामर्श गरेर जसरी 60-40मा अस्ति मनायौँ, 3-4 दिनको ग्याप रहँदाखेरि त यसले त एउटा सकारात्मक वातावरण त निर्माण गर्यो नि त, हामीले भनेकै वातावरणमा ल्यायो नि त भन्दाखेरि अर्को कुरा भनेको चाहिँ के छ भनेदेखि यो त्यसले गर्दाखेरि हामीले चाहिँ यो विषयलाई हामीले अत्यन्त बुझ्न जरुरी छ र अब हामी थप छलफल गरेर फेरि पनि सहमतिको वातावरण अब धेरै बुँदा पनि छैन, एउटा बुँदा छ। अलिकति मेरो कन्सर्न भनेको यो कूटनैतिक नियोगका विद्यालय त हामीले अस्ति टुङ्ग्यायौँ क्यारे होइन, टुङ्ग्याएका छौँ, यसलाई नचलाउने भनेर। अर्को व्यवस्थापन समितिको एउटा बाँकी थियो क्यारे, त्यसमा पनि के गऱ्यौँ पनि त्यो मैले राम्रोसँग बुझ्न पाएको छैन। व्यवस्थापन समिति सङ्घ बनाउने भनेर समितिले उपसमितिले ल्यायो। अब त्यो के गरेका छौँ त्यो विषयमा मलाई के लेख्यौँ हामीले थाहा भएन। अब यो बाहेक अब जसरी मिलाउन पर्छ मिलाउँ, अलिकति थप समय चाहिँ यो विषयलाई चाहिँ राख्नको लागि मैले आग्रह गरेँ र अरू विषय त सबै मिलेकै छ, त्यही अनुसारले टुङ्ग्याउँला। धन्यवाद।
होला हैन, यो प्राइभेट सेक्टर जसले पाइरहेको छ कि छैन त आफूलाई चाहिने दक्ष कामदार भनेर होला। उहाँहरूसँग त हामीले सभापतिज्यू फिटिक्क पनि केही गरेका छैनौँ हैन, किनभने उहाँहरूको बच्चाहरूको भोटिङ कार्ड नभएर होला हैन, कुनै दललाई भोट गर्न नपाएर होला, उहाँहरूलाई चाहिँ नि इग्नोर गरिएको छ। यद्यपि यो विभिन्न विद्यार्थी सङ्घ सङ्गठनहरूले निकालेको छ विज्ञप्ति, त्यो त हामी सबैले पनि हेरेकै होला। त्यो सङ्घ सङ्गठनमा त यो 60-40 त स्वीकार कसैलाई छैन रहेछ त। नेवी सङ्घको, नेपाली कांग्रेस पार्टीको विद्यार्थी सङ्घको खुला 100% खुला भनेको छ हैन। एमाले पार्टीसँग निकट यो के भन्छ अखिलको 40 चाहिँ नि आन्तरिक 60 खुला भनेको छ। क्रान्तिकारीको चाहिँ मैले बिर्सेँ के हो स्ट्यान्स भनेर, 75 खुला भनेको छ होइन। क्रान्तिकारीको के हो मैले बिर्सेँ। सो भनेपछि विद्यार्थीहरूले खोजेको त जति सक्छ म कम्पिट गर्न पाऊँ भन्ने रहेछ। भनेपछि त 60-40 त उहाँहरूसँग कुरा गर्दै नगरे रहेछ पहिलो होइन। अहिले बिएडमा पढिरहेको विद्यार्थीहरू होला अथवा 11-12मा म टिचर बन्छु भन्ने विद्यार्थी होला, छलफल त छँदै छैन। त्यसकारण यो स्टेक होल्डरसँगको यो हाम्रो सानो बच्चाहरूले यो भोट खसाल्न नसक्ने भएकोले मैले चाहिँ उहाँहरूको केही माग राख्न चाहेँ। पहिला जसरी दुर्गम भत्ता मैले दिएँ भनेर माननीय मन्त्रीज्यूले अप्पर हाउसमा एकदम गर्वका साथ भन्नुभयो, धन्यवाद। त्यसरी नै मेरा दुर्गमका बच्चाहरू, विपन्न वर्गका बच्चाहरूको लागि उहाँहरूसँग पोसाक पर्याप्त छैन, त्यही पोसाकमा सुत्नुहुन्छ, उठ्नुहुन्छ, खेतमा काम गर्नुहुन्छ, उहाँहरूलाई पोसाकको सुविधा स्पेसिफिकल्ली ऐनमा व्यवस्था गरेर जाउँ। त्यसपछि उहाँहरूको पढाइदिने जुन जुन बच्चाहरूको अभिभावकहरूले पढ्नु भएको छैन, यो तपाईँको इआरओको रिपोर्टमा पनि छ, ती बच्चाहरूलाई एडिसनल क्लास होमवर्क गराइदिने, पढाइदिने व्यवस्था गर्नु पर्यो। त्यसपछि अर्को यो खेलकुद शिक्षासँग एकदम महत्त्वपूर्ण छ। शिक्षा भनेको यो घोक्ने, यो क ख ग घ पढ्न मात्रै आउने होइन, लिडरसिप पनि डेभलप गर्नु पर्यो। खेलकुदको व्यवस्था चाहियो हरेक स्कुलमा, खेलकुद मन्त्रालय पनि हामी अन्तर्गतै छ। त्यसपछि एक्स्ट्रा करिकुलर एक्टिभिटिज, मेरो बच्चाहरूको लागि एक्स्ट्रा करिकुलर एक्टिभिटिज चाहियो जसले लिडरसिप डेभलप विकास गर्छ होइन। त्यसपछि यो करिकुलमको रिभ्यू गर्नु पर्यो। त्यो करिकुलमको पाठ्यक्रम विकास बोर्ड त छ, तर हाम्रो ऐनमा प्रावधान राख्नु पर्यो। अहिलेसम्मको पाठ्यक्रम भएन, त्यसैले त्यो रिभ्यू गर्नु पर्यो। एक्जाम्सहरूले करेक्ट तरिकाले बच्चाहरूको सिकाइ मूल्याङ्कन गरिरहेको छ कि छैन त्यो रिभ्यू गर्नु पर्यो। हाम्रो पाठ्यक्रमले हामीलाई चाहिने जनशक्ति उत्पादन गरिरहेको छ कि छैन, अभिभावकहरू खुसी छन् कि छैनन्, यो बच्चाहरूको डिमान्ड चाहिँ नि म राख्न चाहन्छु। यदि स्टेक होल्डरहरूसँग साँच्चै कन्सल्ट गर्ने हो भने यी कुरामा चाहिँ नि हामीले कन्सल्टेसन छोडेका छौँ। अरू कन्सल्टेसन त यस्तो पनि होला, हाम्रो नन गजेटेड कर्मचारीहरूको बालबालिकालाई राम्रो स्कुलहरूमा कोटा चाहियो, प्रहरी एपिएफका बालबालिकालाई कोटा चाहियो, कालिका माविमा कोटा चाहियो होइन, उहाँहरू पोस्टिङ हुनुहुन्छ, उहाँहरूको बच्चालाई कहाँ पढाउने, उहाँलाई कहाँ मात्र पढाएर कोटा चाहियो। त्यसपछि इसिडीकालाई शिक्षकलाई शिक्षक भन्नु पर्यो। त्यसकारण मैले एकदमै एकदमै थ्याङ्कफुल चाहिँ किन भएँ भन्दाखेरि स्टेक होल्डरसँग कन्सल्ट गर्ने हो भने प्रपरली स्टेक होल्डरसँग कन्सल्ट गरौँ। आफूलाई मतदान गर्ने स्टेक होल्डरसँग मात्रै होइन, आफ्नो दलसँग आबद्धसँग मात्रै होइन, बृहत रूपमा स्टेक होल्डर कन्सल्टेसन गरौँ भनेर मैले पहिला भन्न चाहेँ। त्यसपछि यो 8 पानाको एउटा प्रतिवेदन तयार छ, यो के रिपोर्ट भनौँ होइन। यसमा चाहिँ नि शिक्षक महासङ्घले कहाँ कहाँ के के मागेको थियो र त्यो कहाँ कहाँ सम्बोधन छ भनेर त्यो मोस्ट अफ the यो हेर्ने हो भने मोस्ट अफ the demand सम्बोधन, किनभने यो उपसमितिमा यहाँ यो कोही पनि यो के भन्छ सरप्राइज चाहिँ नहोस्, धेरैजनालाई लाग्ला अहिले एकजना नयाँ सदस्य आएर शिक्षकको मागहरू सम्बोधन भएको होइन। यो म क्ल्यारिफाई गरिदिन चाहन्छु। उपसमितिमा यो सम्पूर्ण क्रेडिट म के भन्छ मान्य सदस्य उपसमितिका सदस्यहरूलाई दिन चाहन्छु, किनभने उहाँहरूले शिक्षकहरूसँग भएको अग्रिमेन्टको ठेली बोकेर यो किन नगरेको, यो किन नगरेको भनेर उपसमितिमा मन्त्रालयसँग जति हुन्छ त्यति शिक्षकहरूको हकमा यो विधेयक पारेकै हो। त्यो कुरा चाहिँ नि कसैले यो अर्को जसले काम गर्यो उसैले क्रेडिट पाउनुपर्छ भन्ने मान्छे हो। त्यो जसले क्रेडिट गरेको उपसमितिमा जो साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई तपाईँहरूले सम्झिनु पर्यो, शिक्षक साथीहरू। अहिले आएर जुन तरिकाले यो विधेयक अगाडि बढाएको छ सभापतिज्यू, हामी जे पनि कुरा लक गर्छौँ होइन, यो चाहिँ अब यो यसको सारमा यो भन्छौँ, त्यसपछि बढुवाकोमा तोके बमोजिम हुने भनेको यसको टेक्निकल, अनफर्चुनेटली विधेयक एकदम टेक्निकल कुरा नै हो। धेरैजनालाई लाग्ला यो राजनीतिक डकुमेन्ट हो भनेर, तर मलाई चाहिँ नि यो कसरी चाहिँ नि हाम्रो शिक्षालाई उन्नत बनाउने, विद्यार्थीहरूको टेक केयर गर्ने, हाम्रो देशको भविष्य टेक केयर गर्ने भन्ने डकुमेन्ट हो जस्तो लाग्छ। त्यो हिसाबमा बढुवाको विषय, सरुवाको विषय तोकिए बमोजिम लेख्यो भने त्यो नियमावलीमा जान्छ। त्यो नियमावलीमा गइसकेपछि त्यो मन्त्रीलाई इन्फ्लुएन्समा राखेर कुन दलको मन्त्री हुन्छ, अहिले त धेरै सबै अलमोस्ट यो रासोपा बाहेक अरू सबै दलको भातृ सङ्गठन छ, त्यो दलको अनुसार चाहिँ नि कानुन बन्ने भयो। सरुवा पनि सभापतिज्यू मैले हजुरलाई अनुरोध गरेँ, सरुवा पनि त्यही चलखेलमा हुन्थ्यो। यो के अर्बन क्षेत्रमा आउँदाखेरि 7 लाखसम्म घुस दिनुपर्छ भन्ने सुनेर नै त्यो शिक्षक सरुवा निर्देशिका ल्याएको हो, एउटा विधि बनाएको हो सभापतिज्यू। त्यसकारण जुन कुरा कानुनमा तोकेर आधार बढुवाको आधार त हामीले दिने होला नि त होइन, जसले राम्रो काम गरेछ, जसले स्कुलसँग लोयल भएको छ होइन, आफ्नो विद्यार्थीहरूको टेक केयर गरेको छ। यो त कस्तो भयो भन्दाखेरि राम्रो काम गर्ने शिक्षकहरूको अनुहार देखाएर राजनीति गर्ने शिक्षक जो पहुँचवाला छ उहाँहरूले चाहिँ नि राजनीति मात्रै गरिराख्नु भएको छ। त्यसकारण मैले अनुरोध के गरेँ भन्दाखेरि यो बढुवा सरुवाको तोके बमोजिम गरेर हुँदैन, त्यो हामीले आधार हामीले दिने हो, त्यसलाई इम्प्लिमेन्टेसन कार्यान्वयन मात्रै नियमावलीबाट गर्ने हो, तर आधार त हामीले दिने हो। हामीले के सुद्धा सोचेका छौँ, यो तपाईँको स्थानीय तहमा हस्तान्तरण हुँदै गर्दाखेरि उहाँहरूलाई एउटा दुईटा समस्या थियो, स्थानीय तहले चाहिँ नि चलाइ मात्रै दिन्छ भनेर, त्यो चलाउन नसकोस्, कानुन बमोजिम होस्, पारदर्शी होस्। कानुनले सबभन्दा राम्रो प्रोटेक्ट गर्ने होइन, कुनै राजनीतिकर्मीले गर्न सक्दैन। कानुनले प्रोटेक्ट गर्यो भने राजनीतिकर्मी पनि कानुनको अन्डर आउनुपर्छ भनेर हामीले 60 मार्क्स स्वत क्लासरुममा प्रेजेन्ट भएको आधारमा, यो क्लासरुमको यो योजना बनाएको, वार्षिक योजना बनाएको आधारमा, त्यसपछि क्लासरुमको हरेक क्लासको लागि तपाईँको लेसन प्लान बनाएको लागि, त्यसपछि उहाँहरूको के भन्छ विद्यार्थीको आउटकम कस्तो भयो त त्यसमा आधारित भएर खुला, ताकि कसैले चाहिँ नि आएको टिचरलाई पनि आएको होइन भन्न नसकोस् भनेर गरेको हो यो जम्मै। तर यसलाई कुन रूपले परिभाषित गर्यो यो म बुझ्दिनँ। तर हामीले यदि फेरि पनि सभापतिज्यू पटक पटक यो गर्ने हो भने शिक्षाको लागि एउटा विधेयक ल्याउँ, शिक्षकहरूको लागि अर्को विधेयक ल्याउँ। अस्ति पनि भनेकै हो, यो हरेकचोटि अग्रिमेन्ट भयो भनेर भन्ने, तर स्टेक होल्डरसँग, ट्रु स्टेक होल्डरसँग त कन्सल्ट राम्ररी भएको छैन। त्यसैले यो ओपन प्रपरली गर्ने हो भने गरौँ। मेरो अघिको मैले लिस्ट अफ मेरो विद्यार्थीहरूको हकमा पनि र इसिडीका सहजकर्ताको हकमा पनि राखेँ, त्यसमा पनि यस्तो राम्रो नेगोसिएटरहरू हुनुहुन्छ हाम्रो समितिमा, नेगोसिएट गरेर यो एडिसनल रिसोर्स मिलाएर ल्याउँ भनेर मैले अनुरोध गरेँ। धन्यवाद सभापतिज्यू।